विभिन्न ठाउँ तथा परिवेशमा विभिन्न उद्यमीहरूको खोजीका क्रममा काठमाडौँमा हामीले भेटायौँ एउटा छुट्टै उद्यमी छिरिङ शेर्पा, जसले एक झोलामै आफ्नो व्यवसायलाई सञ्चालन गर्दै आएका छन्। नेपालको एकदमै दुर्गम ठाउँमा हुर्किएका शेर्पाले आफू गोठालो जाँदा खाने गरेको फलबाट चिया बनाएर बजारीकरण गर्दै आएका छन्। काठमाडौँको विभिन्न ठाउँमा आफ्नो स्टल राखेर हुन्छ कि मन्त्रालय, कलेज या कुनै इन्स्टिट्युसन धाएर उनले एक झोलाबाट नै कारोबार गर्ने गरेका छन्।
नमस्ते, मेरो नाम छिरिङ शेर्पा। मेरो घर चाहिँ दोलखा जिल्लाको उत्तरी भेग बिगु गाउँपालिका। मेरो घरभन्दा माथि घर चाहिँ चाइना। त्यहाँतिर चाहिँ म चाहिँ 15-16 वर्ष गाई चराउने गोठालो। अनि गाईबस्तु जङ्गलमा छोडिदिइसकेपछि एउटा प्लान हुन्थ्यो, त्यो प्लानमा एउटा फल बन्छ, त्यो फल चाहिँ दिनभरि खाने, पुरै गोठालोले, मैले मात्रै होइन सबैले खाने। अनि बेलुका घर फर्किँदा घरमा यति यति टिपेर ल्याउने। त्यो फलको नाम चाहिँ विदेशमा चाहिँ टिबेरी, धेरै नै महँगो छ। नेपालमा चाहिँ त्यही गोठालोले खाने, बाँकी चराले खाने, बाँकी झरेर कुहेर जाने। अनि मेरो घर चाहिँ धेरै दुर्गम भएकोले त्यहाँ चाहिँ हस्पिटल छैन, हेल्थ पोस्ट छैन। अहिले चाहिँ सानो हेल्थ पोस्ट आएको छ। त्यहाँतिर चाहिँ पखाला लाग्ने, जिउ दुख्ने, ज्वरो आउने, टाउको दुख्ने, रुघा घाँटी दुख्ने, नाक बन्द हुने, मसलहरू दुख्ने, जे भए नि हाम्रो बुवा हजुरबाबुले त्यो प्लान्टको पात चाहिँ टिपेर ल्याएर बोइल गरेर खाने औषधि हो यो। अनि हामीलाई चाहिँ चिया बन्छ भने चाहिँ थाहा छैन। अनि त्यसपछि मेरो उमेर चाहिँ 20 वर्ष जति भइसकेपछि सबै अरब जाँदो रहेछ। म पनि अरबतिर गएँ, 10 वर्ष बस्यो अरबमा। अनि अरबमा मलाई दिक्क लाग्यो, नेपाल फर्केर आएँ। यहाँ आइसी यहाँ काम छैन। म चाहिँ यसो फेसबुक चलाएर बसेको, महावीर पुन सरले कुनै पनि आइडिया छ भने मौका आउनु भनेर फेसबुकमा लेखेको छ। अब मसँग आइडिया भए केही पनि छैन। यो प्लान चाहिँ हामीले यस्तो खाले प्रयोग गर्छ, स्मेल पनि धेरै राम्रो छ, केही बन्छ कि भन्ने मेरो सोच आयो। यो प्लान लिएर आएर म सिधै यहाँ खुमालटारमा नास्टमा पुगेँ। त्यहाँ गइसकेपछि मैले त्यो प्लानै लिएर आएर त्यहाँ गइसकेपछि त्यहाँ यसको साइन्टिफिक नेम फाइन्ड आउट गरेँ। साइन्टिफिक नेम चाहिँ गुल्थोरिया प्रोकम्बेन्स, कमन नेम चाहिँ विन्टर ग्रिन भनेर पत्ता लगाइसकेपछि म चाहिँ सिधै महावीर पुन सरकोमा गएँ टियुमा। अनि उहाँलाई भेटेँ। अनि मैले उहाँलाई भनेँ, ल हाम्रोतिर चाहिँ यस्तो प्लान पाइन्छ, यो यस्तो यस्तो भन्ने प्रयोग गर्छ, यसको साइन्टिफिक नेम यस्तो रहेछ, यो केही बन्छ कि केही बनाउनु मिल्छ कि भनेर म तपाईँसँग सल्लाह गर्न आएँ भने मैले। अनि उहाँले चाहिँ के भन्नु भने यो सम्बन्धी चाहिँ मलाई त्यति थाहा हुँदैन, मेरो चाहिँ वनस्पति विज्ञ साथी छ क्यानाडामा, म सोध्छु भनेर तुरुन्तै क्यानाडा फोन गरेँ। अनि उताबाट के भन्यो भने अमेरिका र क्यानाडामा यो विन्टर ग्रिन टी भन्ने बन्छ, यो धेरै नै एक्सपेन्सिभ छ, नेपालमा अहिलेसम्म कसैलाई थाहै छैन रहेछ। चाहिँ उहाँले चाहिँ एउटा पेपर लेखेर साइन गरेर छ भनेर ल हामी यहाँ नेपालमा बनाऊँ भनेर हामीले चाहिँ बनाएको छ। अब विदेशमा चाहिँ 25, अमेरिकातिर चाहिँ 25 टी ब्यागको $40 छ। यहाँ चाहिँ नेपालमा चाहिँ अहिले 25 टी ब्यागको नेपाली 550मा निकालेको छौँ। अनि अहिले निकालेर हामीले नेपालमा चाहिँ मन्त्रालय, विभाग, ब्याङ्कको सिओ, सरकारी कर्मचारी प्रमुखहरूलाई दिइरहेको छौँ। अनि कलेजमा नि जस्तै अब British college, Saint Xavier college, KMC college, global college प्रिन्सिपलहरूलाई दिइरहेको छौँ। अनि केएमसी कलेजमा प्रिन्सिपललाई दिँदा मलाई के भन्यो भने यहाँ 7 तला माथि आइडिया इन्स्टिट्युट भन्ने छ, त्यसले चाहिँ तपाईँलाई हामी हेल्प गर्छ, त्यहाँ जाने भने। अनि त्यहीँ गएर मलाई यो पहिला आइडिया इन्स्टिट्युट थाहा थिएन, अनि उहाँले भनेपछि त्यहाँ गएर इन्भल्भ भएपछि अनि त्यहीँ बसेर अहिले सिजन 7को हामी फाइनल भइसक्यो है, अहिले 1 चलिरहेको छ। अनि अहिले चाहिँ मैले यो अफिस अफिस पनि दिँदैछु। अनि स्टल स्टल चाहिँ राख्छु, जस्तै ठमेलमा चाहिँ शुक्रबार हुन्छ, ठमेलमा शुक्रबार म त्यहाँ स्टल राख्छु। अनि मङ्गलबार चाहिँ यहाँ पाटनमा धोबीघाट, अनि बिहिबार चाहिँ पाटनमै यो भनिमण्डल भन्ने ठाउँमा, अनि शनिबार चाहिँ माथि बौद्ध उत्पाला क्याफेमा राख्छु। अनि कहिले कहिले यहाँ माथि ग्रान्डी हस्पिटल छ भने त्यस्तै स्टल लाग्छ, त्यहाँ पनि राख्छु मैले। त्यस्तै गरी बेचिरहेको छु, त्यस्तै हो।
त्यसै गरी शेर्पाले भोगेका विभिन्न समस्या तथा चुनौतीलाई उनले पन्छाएर आफ्नो देशको लागि केही गर्नुपर्छ भनी लागेका उनी गत वर्ष नेसनल आइडिया हन्टको सातौं श्रृङ्खलामा पनि प्रस्तुत भएका थिए। शेर्पाले गरेका कुरा तथा उनको जीवन परिवेशमा भेटिएका फरकपन आश्चर्यजनक रहेको छ। उनको जीवनबाट हामीले पनि धेरै कुरा सिक्ने र बुझ्ने मौका पाएका थियौँ। त्यसै गरी जहाँ चाहना र केही गर्ने इच्छा शक्ति हुन्छ त्यहाँ अनेकौं बाटो खुल्छ भन्ने कुराको साक्ष्य प्रमाण शेर्पाको यात्राबाट हामीले पाइसकेका छौँ।
पढ्यो होइन, गाउँमै 7 क्लाससम्म थियो। त्यसपछि यहाँ बौद्ध माथि अरुणोदय स्कुल भन्ने सरकारी स्कुल छ, 8मा चाहिँ त्यहाँ पढ्यो। अनि 10मा पढेपछि पशुपति कलेज भन्थ्यो त्यतिखेर चाबेलमा। अनि कलेज एक वर्ष पढ्यो। अनि त्यतिखेरको उमेरै त्यस्तो खालको, अब कलेज सलेज नजाने, दिनभरि साथीसँग घुम्ने। मलाई चाहिँ त्यतिखेर जापानबाट यो वीरेन्द्र स्कलरसिप भन्ने एउटा एसोसिएसन थियो, त्यहाँबाट छात्रवृत्ति नै आउँथ्यो। अनि त्यो पैसा सैसा पनि स्कुलमा नबुझाउने, कलेजमा पनि नबुझाउने, कपी कलम किताब के के किन्ने पैसा सबै खाने, अब त्यस्तै खालको ग्रुप साथी थियो कि। अनि त्यतिकै अनि छोडिदियो। अनि छोडिदिएपछि अनि 20-22 वर्षपछि बिहे भयो। बिहे भएपछि अब सबै आफै माथि आइपुगेँ। त्यहाँबाट चाहिँ दुःख पाउने हो। अनि त्यहाँबाट फेरि विदेश गयो। त्यही हो, धेरै गाह्रो छ कि अर्काको देशमा गाह्रो छ। बिहान 4 बजीदेखि उठेर हिँड्नुपर्छ, सुत्ने भनेको 2 घन्टा सुत्नु पाउन्न। अब गाडीमा सुत्नुपर्छ, कहिले कहिले गाडीमा सुत्ने हो। अनि गाह्रो छ विदेशमा त। तपाईँको अब हामी सेक्युरिटीमा काम गरेको, म तपाईँको भन्नुपर्दाखेरि दुबईमा 4 वर्ष बस्यो, कुवेतमा 4 वर्ष बस्यो, त्यसपछि इराकमा 2 वर्ष बस्यो। इराकमा सेक्युरिटी गरेँ, दुबईमा सेक्युरिटी गरेँ। कुवेतमा चाहिँ सबभन्दा पहिला 2001मा म कुवेत गएको, त्यहाँ चाहिँ कन्स्ट्रक्सनमा काम गरेँ। दुबईमा होइन, इराकमा गएपछि के भयो भने तपाईँको हामी गएको एक महिना पछाडि नेपालबाट 2 जना दाजुभाइ आयो। आएको भोलिपल्ट भाइ मारिदियो है। म होटेलमा थिएँ सेक्युरिटीमा, अनि सेक्युरिटीको जे होस् म चाहिँ त्यहाँको अलिक सिनियरै थियो, होटेलमा थियो। भाइ मारिदियो दाइले, अनि लास चाहिँ अब होटेलमा राखेर आएछ। मेरो त भाइ मारिदियो, हिजो अस्तिको दिन मात्रै आएको, घरमा कुन मुख देखाएर जाने भनेर रुँदो रहेछ। हामीले पनि गर्न सक्ने केही पनि थिएन त्यहाँ। अनि जे होस् त्यहाँ खैरीहरूसँग कुरा चाहिँ हुन्थ्यो मैले अलिक ठुलैहरूसँग। अनि डोनेसन यताउता गरेर के के हुन्छ त्यहाँ कम्पनीले कुरा गरेर लास चाहिँ पठाउने काम गर्नुपर्छ भनेर मैले त्यति सल्लाह चाहिँ दिएँ। त्यस्तो छ क्या, गाह्रो छ विदेशमा भन्ने मात्रै विदेश
त्यही भएर चाहिँ विदेश छोडेर अनि नेपाल आउनुभएको हजुर।
छोडेर आएर नेपालमा आएपछि मैले चाहिँ एउटा माइन्स भन्छ, नेपालीमा खरी भन्छ, यो लेख्ने खरी, त्यो एबिसी छुट्याउँदो रहेछ हाम्रो गाउँमा छ।
हजुर
त्यो खरी ल्याएर यहाँ खाने विभागमा आएर मैले ल्याब गरेँ।
हजुर।
ल्याब गरिसकेपछि हाम्रो ए नम्बरको यो खरी के गर्छ अरे भन्दाखेरि यो खरी यहाँबाट झिकेर गएर चाहिँ इन्डिया गएर, इन्डियाबाट जर्मनी जाने, जर्मनी गएर यो जति पनि मेकअपको सामान भन्छ नि सबै खरी बन्दो रहेछ। एबिसी छुट्याएर ए को चाहिँ त्यो बन्दो रहेछ, बीको चाहिँ कहाँ के गर्छ, सी चाहिँ यो यस्तोहरू यो पुटिङ सुटिङ भन्ने त्यस्तो बनाउँदो रहेछ। अब नेपालमा छ। अब यो मैले त्यहाँ प्रोसेस चालेँ चाहिँ खाने विभागको अब एउटा इन्जिनियर त्यहाँ गएर दिनमा 10,000 तलब दिनुपर्ने, त्यहाँ गएर 4 किलो तोक्नुपर्ने, 4 किलो तोकिएपछि त्यहाँ झिक्नु पाउने नपाउने त्यो सर्टिफिकेट बनाउनु पर्ने, के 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 धेरै झाउ रहेछ, पैसा पनि फेरि धेरै महँगो हुने। दिनको इन्जिनियरले 10,000 दिएर खाना बस्न सबै गाडी सबै रिजर्भ गरेर लानुपर्छ भने चाहिँ मैले सक्दैन भने छोडिदिएँ। नेपालमा सबै चिज छ, सरकारले गर्दैन। यसमा पनि मलाई अलिक गाह्रो छ। यसमा अहिलेसम्म मलाई यो डिएफटी क्रेसी भन्ने एउटा कोड हुन्छ नि खाद्यले दिने, त्यो दिएको छैन। त्यो नदिइसकेपछि एउटा यस्तै पत्रकारले चाहिँ राष्ट्रिय आविष्कार केन्द्रमा यहाँ यस्तो भयो, एकजना मान्छेले यस्तो यस्तो भनेर सामान बेच्छ राष्ट्रिय आविष्कार केन्द्रको भनेर, के हो भनेर राष्ट्रिय आविष्कार केन्द्रमा सोधेछ। राष्ट्रिय आविष्कार केन्द्रमा मलाई फोन गरेँ, म गएँ। अनि तिम्रो अनि के हो यस्तो यस्तो भन्ने आउँछ भनेर। अब दिँदै दिँदा यसलाई टिनै भन्नु पाउँदैन भन्छ, उनीहरूले के गर्नु भनेर। अब विदेशमा चाहिँ अमेरिका, क्यानाडा शक्तिशाली राष्ट्रहरू चाहिँ विन्टर ग्रिन टी भनेर 10 25 टी $40 बेचिरहने, नेपाली चाहिँ टी नै भन्नु पाउँदैन यार, के भन्नु उनीहरूले त्यही भन्छ, मैले त बेचिरहेको छु भने मैले है। त्यसमा चाहिँ राष्ट्रिय आविष्कार केन्द्रले हुन्छ भने हुन्छ भनेर लेख्नु, हुँदैन भने तिमी के के कारण हुँदैन तिमीले भन्नु पऱ्यो भनेर राष्ट्रिय आविष्कार केन्द्रले खाद्यलाई लेख्यो। खाद्यले लेखिसकेपछि अनि फेरि के भन्यो भने अनि दिने हो। अनि त्यहाँबाट दिने भइसकेपछि वाणिज्य ब्याङ्कमा भाउचर भन्नुपर्छ, भाउचर पनि भरेर लगेर अब त्यो डिएक्सी क्रेसी नम्बर दिने टाइममा कसरी बनाउँछ, कहाँ कहाँ बनाउँछ, निरीक्षण गर्न जाने हुन्छ भने। अनि मैले टी ब्याग अब मसँग मिसिन छैन, एउटा मिसिनको 30 लाख पर्दछ। यो अब कञ्चनजङ्घा टी भन्ने कम्पनीमा लगेर मैले बनाउँछु, मैले पैसा दिन्छु उनीहरूलाई, 25 टी ब्याग बनाएको 50 रुपियाँ दिन्छ होइन भने। अनि मैले त्यहाँ पैसा दिएर मैले यो टी ब्याग बनाएर उनीहरूले यो भित्र अल्मुनियम यो सिल हुन्छ, हो यो यति उनीहरूले बनाइदिन्छ है, त्यसरी बनाउँछ भने त ल हुँदैन, तिमीले आफै नै मेसिन किनेर बनाउनुपर्छ, यो हुँदै हुँदैन, यो तिमी अर्काको बनाएको त अर्काको भइहाल्यो भने तिमीले बनाएको कसरी बनाउने, फेरि त्यहाँ दिल्ली दिएन। अनि अहिले रोकिरहेको छ,
अझै दिएको छैन।
अझ दिएको छैन। यस्तो छ नेपाल सरकार। खानु चाहिँ किनेर चाहिँ खाने फेरि उनीहरू एकदम राम्रो छ अरे। अब के भन्ने, हामीले भनेर हुने होइन, आफैको सोचमा आउनु पऱ्यो यो कुरा त, आफैले गर्नु पऱ्यो। मैले यो गरेँ, अब भोलि अहिलेसम्म नेपालमा तपाईँले आयो भने नि यो च्यालेन्ज कम्पिटिसन भन्ने कम्पिटिसन नै कोही छैन, मान्छेलाई थाहै छैन यो। अब भोलि कम्पिटिसन गर्ने मान्छे कति निस्केर आयो, बरु अरू अरू नयाँ नयाँ गर्नु न। अब हाम्रोतिर माथि हिमालमा पोइजन बस्छ र खायो कि मरिहाल्यो, त्यो सबै चाइना चोर लान्छ, के गर्ने हो सरकारले थाहै छैन यहाँ, यो त थाहा छैन। खाद्यले मलाई धेरै दुःख दिएको छ। खाद्यले फेरि यहाँ वनस्पति विभाग पठायो, यहाँ प्रस्तुति गृह छ, त्यहाँ गएर फेरि पेपर चाहिँ त्यहाँ पनि यसको रिसर्च धेरै भएको छ। अनि म राष्ट्रिय आविष्कार केन्द्र भनेपछि उहाँले त्यो यहाँको महानिर्देशकले तुरुन्तै यो पेपर सबै निकालिदियो, निकालेर त्यहाँ माथि लगेर बुझायो खाद्यमा, त्यो सबै दिने भएको फेरि अहिले हो त्यस्तो पनि रोकिएको छ। त्यही हो, जहाँ पनि मैले प्रायः जसो फ्री टेस्ट दिन्छु, यो स्टलहरूमा सबैलाई फ्री टेस्ट दिन्छु। फ्री टेस्ट दिएपछि मैले भएको सोधेँ भने चाहिँ उहाँहरूले मन परेर लान्छ, मन परेर लाँदैन। अनि मसँग चाहिँ अहिले यस्तो छ, यो 550को 25 टी ब्याग दिन्छु मैले है, कुनै ठाउँमा 500 नै दिन्छु मैले। अनि 5वटा टी ब्याग राखेको छ, त्यो 100 रुपियाँ पनि दिन्छु सानो, ल यो 100 रुपियाँ हो। अनि उनीहरू लान्छ, लगेर मन पऱ्यो भने फेरि त्यहाँ पनि मेरो यस्तै नम्बर छ, उहाँहरूले कल गर्छ, अनि फेरि मैले डेलिभरी गरिदिन्छु। अनि परू ब्याङ्कको सिओले चाहिँ मलाई मन्त्रालय विभाग ब्याङ्कको सिओले दिँदाखेरि परू ब्याङ्कको सिओले चाहिँ के भन्यो भने मलाई चाहिँ टी ब्याग होइन, मलाई खुल्ला चाहियो भन्यो। अनि मैले खुल्ला बनाएको छु, टी ब्याग नबनाएर खुल्लै, त्यो चाहिँ 350 दिन्छु। माथि प्रधानमन्त्री निवास एरिया के भन्छ बालुवाटारमा राखेको छु अलिकता, र पाटनमा 2 ठाउँ राखेको छु। अनि अहिले विदेशतिर पनि जान्छ, जापानमा अलिअलि गइरहेछ, अस्ट्रेलिया अलिअलि गइरहेछ, युके अलि धेरै गइरहेछ। तपाईँ युकेमा कसरी गयो भने म विदेशमा बस्दाखेरि त्यतिखेर कुनै पनि रेडियो एफएम यो केही पनि आउँदैन, नेपालको केही पनि आउँदैन। बिएफबिएस गोर्खा रेडियो भन्ने एउटा रेडियो आउँथ्यो, त्यो चाहिँ उता लन्डनबाट सञ्चालन हुन्छ, नेपाल ब्रिटिस आर्मीले सञ्चालन गर्थ्यो। त्यो सुन्थ्यो भने मैले यहाँ नेपालमा सर्च गर्छु, यहाँ भेटेँ, यहाँ मानभवनमा रहेछ। अनि मैले त्यहाँ धेरै सर्च गरेर नम्बर सम्बर भेट्यो, फोन गर्छु, त्यहाँको म्यानेजरले मलाई बोलायो, बोलाएपछि म त्यहाँ गएँ। अनि गइसकेपछि उहाँले के भन्यो भने ल अर्को रेडियो स्टेसनमा तपाईँलाई पैसा लिन्छ, म तपाईँले यहाँ पैसा लिँदैन, तपाईँ फ्रीमा 10 मिनट बोलिदिनुपर्छ, लास्टमा नम्बर दिनुपर्छ भनेपछि मैले त्यहाँ बोलेँ, 10 मिनट बोलिसकेपछि लास्टमा फोन नम्बर दिएँ। अनि उहाँहरू त पछि वर्ल्ड जाँदो रहेछ। अनि त्यहाँ रेडियो बोलेपछि चाहिँ अनि युके, ब्रुनाई, यता जर्मनी, यता कङ्गो, यता कता कताबाट फोन आउँछ, वाट्सएपमा पनि म्यासेज पनि आउँछ, फोन पनि आउँछ। कसैले चाहिँ नम्बर टिपेर यहीँ आएर तपाईँ विन्टर ग्रिन टी भन्ने तपाईँ हो? हजुर हो। ल फलानु ठाउँमा ल्याएर आएको छ, त्यसरी 20 प्याकेट, 30 प्याकेट, 40 प्याकेट त्यसरी विदेशले चाहिँ त्यसरी गइरहेको छ।
तपाईँले कति कमाउनु भयो महिनाको?
कमाइ मैले हिसाब गर्दैन, अब सबै यो बनाउने, यो किन्ने पनि म, यो बनाउने पनि म, यो बनाउने पनि म, माथि टिप्ने पनि म, सुकाउने पनि म, कुट्ने पनि म, धुलो बनाउने म, सबै ए टु जेड म आफै गर्छु,
कमायो भनेपछि हिसाब छैन, कति गरे त्यो चाहिँ।
हिसाब गरेको छैन। अब सामान बेच्यो, घरतिर फेरि केही किनेर लग्यो, फेरि यतातिर बच्चाले यो दियो भने, उतातिर के चाहियो भने, अनि कति कमाएँ कति केही पनि थाहा हुँदैन।
समस्या र चुनौती जीवनको एक छुट्टै पाटो हो। तर यदि अनेकौं समस्या र चुनौतीको बमोजिम पनि अघि बढ्ने र निरन्तर सिक्ने साहस यदि कसैले राख्छ भने ऊ एक सफल उद्यमी बन्न सक्षम व्यक्तित्व भएको प्रमाण उसले दिन्छ।